साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा पूर्णिमा आफ्नो श्रीमान टोकलेसँग माफी माग्नको लागि हस्पिटलमा पुगेकी थिइन्। हो साथीहरू, पूर्णिमा आफ्नो श्रीमान टोकलेसँग भेट गर्न अनि भेट गरेर माफी माग्नको लागि भनेर हस्पिटलमा गएको कुरा त हामीले भुन्टी सिरियलको नयाँ भागमा देखेका थियौँ। यसरी बुवा अनि आमाले सम्झाइसकेपछि पूर्णिमा टोकलेसँग भेट गर्न भनेर हस्पिटलमा गएकी हुन्। पूर्णिमाको व्यवहारमा अहिले धेरै परिवर्तन आएको छ। पूर्णिमा धेरै घमण्डी अनि आरिसे हुँदै गइरहेको कुरा हामी सबैलाई थाहा छँदैछ। विगतमा जब पूर्णिमा अनि टोकले एकसाथ थिए तब भने पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई पैसा नकमाएको भनेर धेरै हेप्ने गर्थिन्। टोकलेसँग पर्याप्त पैसा छैन भनेर पूर्णिमाले आफ्नो श्रीमान टोकलेको धेरै बेइज्जत पनि गरिन्, जसकारण टोकले अनि पूर्णिमाको झगडा परेर टोकले र पूर्णिमा अलग भएका छन्। विगतमा त जब टोकले गरिब छ भन्ने कुरा पूर्णिमाले थाहा पाएकी थिइन् अनि टोकलेको राम्रो घर छैन अनि टोकले धनी पनि छैन भन्ने कुरा थाहा पाउँदा पाउँदै पूर्णिमाले टोकलेसँग विवाह गरिन्। तर बिहे गरिसकेपछि भने पूर्णिमाको व्यवहारमा यति ठुलो परिवर्तन आयो कि पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई त हेप्थिन् नै, त्यति मात्र नभएर टोकलेको परिवारलाई पनि धेरै हेप्ने गर्थिन्, जसले गर्दाखेरि पूर्णिमा र टोकलेको सम्बन्ध बिग्रेको थियो। यसरी टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रनुमा भने अरू कसैको नभएर पूर्णिमाको नै गल्ती रहेको छ। पूर्णिमाले आफ्नो श्रीमानलाई त्यसरी हेप्नु भने हुँदैन थियो। टोकलेले आफूले पैसा कमाउने सक्दो कोसिस गरिरहेका थिए, तर पनि त्यही नसकेका कारणले गर्दाखेरि पूर्णिमाले भने टोकलेलाई यसरी हेप्नु हुँदैन थियो। त्यति मात्र नभएर जब टोकलेकी आमा बिरामी परिन् तब भने टोकलेसँग पैसा हुँदैन थियो। आमाको उपचार कसरी गर्ने भनेर टोकले धेरै चिन्तामा थिए। आमाको उपचार गर्न नसकेका टोकलेले पैसाको खोजी गर्नको लागि पूर्णिमा र पूर्णिमाको बुवा भए ठाउँमा गएर आमाको उपचार गर्ने पैसा सहयोग गर्नको लागि भनेर भन्छन्। तर पूर्णिमा र टोकलेले सहयोग गर्नुको साटा उल्टै पूर्णिमा र पूर्णिमाको बुवाले टोकलेको बेइज्जत गरेर पठाइदिन्छन्। यसरी आफूसँग पैसाको अभाव हुँदा पूर्णिमा र पूर्णिमाका बुवाले देखाएको व्यवहारका कारणले गर्दाखेरि त झन धेरै टोकले रिसमा हुन्छन्, जसकारण टोकलेले अहिले भने आफ्नी श्रीमती अनि आफ्नी श्रीमतीका परिवार सम्पूर्ण सदस्यहरूसँग आफ्नो सम्बन्ध टाढा बनाइसकेका छन्। त्यही भएर नै जब पूर्णिमा टोकलेसँग माफी माग्न भनेर हस्पिटलमा आएकी थिइन् तब पनि टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई भने माफ गर्दैनन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि आज आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा यता पूर्णिमालाई पूर्णिमाका बुवा आमा दुवैजनाले राम्रोसँग सम्झाउने कोसिस गर्छन्, तर पूर्णिमाको मनमा भने जहिले नकारात्मक कुराहरू मात्र हुन्छन्। पूर्णिमाले त भुन्टी अनि टोकलेको सम्बन्धलाई पनि नराम्रो रूपले हेरेकी थिइन्। यता पूर्णिमाकी आमाले भने पूर्णिमालाई धेरै सम्झाइ बुझाइ गर्छिन्। पूर्णिमाकी आमाले टोकले असल केटा हो भन्ने कुरा बुझेकी हुन्छन्, तर पूर्णिमाका बुवाले पनि यो कुरा राम्रोसँग बुझेका छैनन्। यता पूर्णिमा भने आफ्नो आमाले भनेको अनुसार नै टोकलेसँग माफी माग्न जान्छिन्, तर वास्तवमा नै पूर्णिमा भने अझै पनि सुध्रेकी छैनन्। यसरी पूर्णिमा आफै नसुध्रिकन पूर्णिमा टोकलेसँग माफी माग्न भनेर हस्पिटलतिर जाँदै गर्दा पूर्णिमालाई एकजना केटाले पिछा गर्छ। यसरी पिछा गर्ने केटा को रहेछ भनेर पूर्णिमाले हेर्दा त्यो त आफ्नै साथी हुने रहेछ भन्ने कुरा पनि हामीले देख्छौँ। ओ साथीहरू, पूर्णिमाको साथी अहिले विदेश गएर धेरै पैसा कमाइसकेको रहेछ। त्यति मात्र नभएर उसले सहरमा घर पनि किनिसकेको रहेछ भन्ने कुरा पूर्णिमाले थाहा पाउँछिन्। पूर्णिमाले यो थाहा पाइसकेपछि आफ्नो भने यति धेरै बिजोग छ, साथीले यति ठुलो प्रगति गरिसकेछ भनेर पूर्णिमाले मनमा नै सोच्छिन्। त्यति मात्र नभएर यसरी पूर्णिमा अनि त्यो केटा कुरा गरेको टोकलेले पनि देख्छन्। टोकलेले केही भन्दैनन् अनि आफ्नो काम गर्नतिर लाग्छन्। पूर्णिमा भने टोकलेसँग भेट गर्नकै लागि भनेर हस्पिटलमा पुगेकी हुन्छिन्। हस्पिटलमा पुगिसकेपछि पूर्णिमाले त्यहाँ हस्पिटलमा टोकलेलाई भने देख्दिनन्। त्यही भएर कहाँ टोकले त आमाको उपचार गरिसकेर गाउँ नै गइसकेछ कि क्या हो भनेर पनि पूर्णिमाले कुराहरू सोच्न थाल्छिन्। त्यस पछाडि पूर्णिमाले टोकलेलाई कयौँ पटक फोन लगाउँछिन्, तर टोकलेले फोन भने उठाउँदै उठाउँदैनन्। त्यही क्रममा पूर्णिमाले भने टोकलेलाई एक कतै जाँदै गरेको देख्छिन्। टोकले भने आफ्नै कोठातिर जाँदै हुन्छन्।
छन्। पूर्णिमाले त्यहाँ टोकलेसँग भेटेर माफी माग्छिन् भने टोकले केही पनि नबोलिकन आफ्नो काम गर्न थाल्छन्। टोकले आफ्नै कोठातिर जाँदै हुन्छन्। पूर्णिमाले टोकलेलाई फेरि रोकेर अब म तपाईसँगै बस्न तयार छु, मलाई माफ गरिदिनु भन्दै पूर्णिमाले यसरी भन्छिन्। यता टोकले भने अब तिमी जे गरे गर, म अब तिम्रो जिन्दगीमा आउँदिनँ, यसो भन्दै टोकलेले भने आफ्नी श्रीमती पूर्णिमालाई जवाफ दिन्छन्। यसरी टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई माफ गरिदिँदैनन्। टोकलेले पनि पूर्णिमा अझै पनि बदलेकी छैन, कान्छी आमाले भनेको कारणले गर्दाखेरि नै पूर्णिमा माफी माग्न आएकी हो भनेर पनि टोकलेले थाहा पाइसकेका हुन्छन्। त्यही भएर यसरी पूर्णिमा अहिले भने टोकलेको नजरमा धेरै नराम्रो देखिसकेकी छिन्। पूर्णिमा पनि साँच्चै नै सुध्रनु पर्थ्यो, तर पूर्णिमाले भने आफ्नो श्रीमानप्रति राम्रो व्यवहार देखाइनन्, जसले गर्दाखेरि नै पूर्णिमा र टोकलेको सम्बन्ध त्यति धेरै बिग्रेको हो। अनि टोकले यति धेरै आफ्नी श्रीमती पूर्णिमासँग रिसाएका छन्। टोकले यसरी रिसाइराख्दा अर्कोतिर भने टोकलेको सम्बन्ध आफ्नी श्रीमतीसँग राम्रो होस् भनेर सबैजनाले सोचिरहेका हुन्छन्। ओ साथीहरू, यता टोकलेको घर परिवारमा पनि अब त आमाको उपचार हुने पर्यो भनेर सबैजना खुसी छन्। त्यही भएर टोकलेका बुवाले टोकलेलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छन्। तर टोकले भने आफ्नी श्रीमती पूर्णिमालाई सधैँका लागि छोडेको, पूर्णिमासँग आफ्नो जीवन नचल्ने कुरा गर्छन्। यता टोकलेले भने आफ्नी श्रीमती पूर्णिमालाई आफूसँग कुरा नगर्नको लागि भनेर भन्छन् भने त्यस पछाडि पूर्णिमा पनि रिसाउँदै त्यहाँबाट फर्केर जान्छिन्। यसरी पूर्णिमा आफ्नो आमा अनि बुवाले भने अनुसार माफी माग्न त आएकी थिइन्, तर टोकलेले भने माफी दिँदैनन्, जसले गर्दाखेरि पूर्णिमा फेरि रिसाएर घरतिर लाग्छिन्। यसरी पूर्णिमा र टोकलेको सम्बन्ध झन धेरै बिग्रिसकेको छ। ओ साथीहरू, पूर्णिमा र टोकलेको सम्बन्ध बिग्रनुमा पूर्णिमाको नै गल्ती छ, किनभने अझसम्म पनि पूर्णिमा राम्रोसँग सुध्रेकी छैनन्। आफ्नी आमा रिसाएको अनि आमाले सम्झाएको भरमा मात्र पूर्णिमा टोकलेसँग माफी माग्नको लागि आएकी थिइन्, तर वास्तवमा नै अनि आफ्नो मनैदेखि भने पूर्णिमा अझसम्म पनि सुध्रेकी छैनन् भन्ने कुरा त हामीले भुन्टी सिरियलको नयाँ आउने भागमा थाहा पाउन सक्छौँ नै। साथीहरू, भुन्टी सिरियलको अर्कोतिर अहिले भने टोकले र पूर्णिमाको सम्बन्ध त यसरी बिग्रेको छँदैछ, धन्न भूपेन्द्र अनि भुन्टीको सम्बन्ध भने राम्रो भयो। हो साथीहरू, अहिले भने भुन्टी अनि भूपेन्द्रको सम्बन्ध धेरै राम्रो भइसकेको छ। सुरुमा त भुन्टीमाथि कयौँ धेरै आरोपहरू लागेको कुरा हामी सबैलाई थाहा छँदैछ। भुन्टीले आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्न लागेकी थिइन्। यहाँसम्म कि भूमिका अनि बालकुमारीले भुन्टीलाई भूपेन्द्रको जीवनबाट अलग गराउन सक्दो कोसिस गरे। त्यति मात्र नभएर भूपेन्द्रका दुश्मनहरूले पनि भूपेन्द्रसँग बदला लिनको लागि भनेर यसरी भुन्टीमाथि नै भूमिकाको दुर्व्यवहार गर्न लगाउने मान्छे भुन्टी हो भन्दै कयौँ झुटो आरोपहरू लगाए। यसरी भुन्टीमाथि कयौँ आरोपहरू लागिरहँदा भुन्टी धेरै दुखी भइन्। भूपेन्द्रबाट धेरै हेला अनि दुःख र कष्ट भुन्टीले सहनु पर्यो। तर अन्तिममा आएर सत्यको नै जित हुने रहेछ भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ आएका भागहरू देखेर थाहा पाउन सक्छौँ, किनभने अन्तिममा अहिले भुन्टीको नै जित भएको छ। भुन्टी निर्दोष साबित भइसकेकी छिन् भने भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्। भुन्टीबाट त्यस्तो नराम्रो काम, त्यस्तो गल्ती भएको रहेनछ भन्ने कुरा सबैजनाले थाहा पाइसकेका छन्। यसमा सुकुमायाको ठुलो हात छ। सुकुमायाले नै यो सम्पूर्ण कुराहरू पत्ता लगाएर सबैको अगाडि प्रमाण जुटाएकी हुन्, जसले गर्दाखेरि भुन्टी निर्दोष साबित भएकी हुन्। भुन्टी सिरियलको अर्कोतिर हामीले हेर्दाखेरि सुकुमाया पनि सहर आएकी थिइन्। सुकुमायाले भुन्टीको जीवनमा त सबै समस्याहरूको समाधान गरिदिन् नै, यता भुन्टीकी आमाको उपचार गर्ने पैसा पनि छाडिदिएर गइन्। हो साथीहरू, भुन्टीको आमाको दम बढेका कारणले गर्दाखेरि उपचार गर्न हस्पिटल ल्याइएको छ अनि हस्पिटलमा भर्ना गरेर राखिएको छ। तर आमाको उपचार गर्ने पैसा न त टोकलेसँग हुन्थ्यो न त भुन्टीसँग नै। यसरी टोकलेको परिवारमा पनि समस्या छ भन्ने कुरा बुझिसकेपछि सुकुमायाले आफ्नी आमाको उपचार गर्ने पैसा छाडिदिएर गएकी छिन्। यता भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा पनि प्रमाणित भयो। वास्तवमा भुन्टीमाथि भूमिकाको दुर्व्यवहार गराउन खोजेको भन्ने यति ठुलो आरोप लागिरहेको थियो। भुन्टीले भने त्यो आरोप झुटो हो भनेर भनिरहँदा भुन्टीको कुरा कसैले पनि पत्याएन अनि सबैजनाले भुन्टीलाई प्रहरी चौकी लग्न खोजे। तर भुन्टी भने जबसम्म मेरी आमाको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म म प्रहरी चौकी जाँदैन भनेर बसिरखिन्, जसले गर्दाखेरि सबैजनाले भुन्टीमाथि शङ्का गर्ने काम बढ्न थाल्यो। सबैजनाले भुन्टी नै दोषी हो भनेर सोच्न थाले अनि भुन्टीमाथि नै कैयौँ आरोपहरू लगाउँदै भुन्टीलाई दुःख र पीडा दिए, जसले गर्दाखेरि भुन्टी धेरै ठुलो समस्यामा फसेकी थिइन्। तर अहिले भने भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा रहेछन् अनि यसरी भुन्टीलाई फसाउने अरू कोही नभएर आफ्नै दुश्मनहरू रहेछन् भन्ने कुरा भूपेन्द्रले बुझिसकेका छन्। यता सुकुमायाले टेलिकममा नै गएर कल रेकर्डिङ निकालेर आएकी थिइन्। उक्त कल रेकर्डिङमा भुन्टीले भूमिकाकै राम्रोको लागि कुरा गरेको अनि भूमिकाको नराम्रो होस् भनेर कहिले पनि नचाहेको कुरा साबित हुन्छ। त्यति मात्र नभएर भूपेन्द्रका विगतका बिजनेस पार्टनरहरू शङ्कर अनि भूपेन्द्रको घर नजिकै बस्ने त्यो मोटे छिमेकी यी मिलेर अहिले भने भूपेन्द्रलाई फसाउनको लागि अनि भूपेन्द्रलाई फसाएर भूपेन्द्रको बिजनेस घाटामा पारिदिनको लागि यो सबै योजनाहरू बनाएका रहेछन् भन्ने कुरा पनि प्रमाणित हुन्छ। त्यस पछाडि त यता भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग पटक पटक माफी माग्छन्। भीमले पनि आफूले गल्ती गरेको कुरा स्वीकार गरेर भुन्टीसँग माफी माग्छन्, किनभने भीमले पनि विगतमा भाउजूलाई धेरै दुःख दिइसकेका थिए। भाउजूले नै यो सब घटनाहरू घटाएकी हो, हाम्री बहिनीलाई दुःख दिने भाउजू नै हो भनेर भीमले कयौँ पटक आफ्नी भाउजू भुन्टीलाई दुःख र पीडा दिइरहेका थिए। तर जब भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित हुन्छ अनि यता भीमले पनि त्यो कुरा थाहा पाउँछन्, तब भीमले पनि आफ्नी भाउजू भुन्टीसँग माफी मागेका छन्। यसरी अहिले भने भूपेन्द्रका दुश्मनहरूले पनि कडाभन्दा कडा सजाय पाइसकेका छन्। ओ साथीहरू, भूपेन्द्रले आफ्ना दुश्मनहरूलाई प्रहरी चौकी लगेर जेल हालेको कुरा हामीले देख्न सक्छौँ। भूपेन्द्रका दुश्मनहरू विगत लामो समयदेखि सक्रिय भएर भूपेन्द्रसँग बदला लिएर भूपेन्द्रको बिजनेसलाई घाटामा पार्न चाहन्थे। विगतमा भूपेन्द्रले आफ्नो व्यापारबाट निकालिदिएको रिसको बदला लिनको लागि उनीहरूले यो सबै काम गरेका थिए। उनीहरूले भूमिकामाथि घटेको घटनाको कुरा सबै गाउँलेहरूलाई सुनाएर भुन्टीले यो सब घटनाहरू घटाउन लगाएकी हो भन्दै हल्ला फैलाए अनि भूपेन्द्र पनि त्यही हल्लाको भरमा आफ्नी श्रीमती भुन्टीमाथि नै आरोप लगाएर कयौँ पटक भुन्टीसँग कुटपिट गरे भने कयौँ पटक भुन्टीलाई दुःख र पीडा दिए। भुन्टी एक्लै भएकी थिइन्। यस्तो समयमा सुकुमाया आएर धन्न भुन्टीलाई निर्दोष साबित गरिन्। यदि सही समयमा सुकुमाया आएकी थिएनन् भने सबैजनाले भुन्टीलाई जेल समेत हाल्न सक्थे। यता भूपेन्द्रका दुश्मनहरूले विगतमा कयौँ पटक भूपेन्द्रलाई फसाउन खोजिसकेका छन्। हो साथीहरू, कहिले भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेर त कहिले भीमलाई आफ्नो पक्षमा पारेर भूपेन्द्रलाई जेल हाल्न खोजेर। त्यति मात्र नभएर विगतमा त यसरी ती शङ्कर अनि भोलाले भूपेन्द्रको पछाडि केटीहरू लगाएर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिगार्ने समेत कोसिस गरेका थिए। हो साथीहरू, भूपेन्द्रले पनि विगतमा कयौँ पटक गल्तीहरू गरिसकेर भुन्टीलाई दुःख दिने काम गरेका छन्। एकपटक जब भूपेन्द्र अन्जान केटीहरूको पछि लागेका थिए तब भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेर उनीहरूको सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था आइसकेको थियो। यस्तो अवस्थामा पनि सुकुमायाले नै साथ दिएर सुकुमायाले एउटा कागज गराई पठाएकी हुन्छिन्। उक्त कागजमा भने भूपेन्द्रले अबदेखि म भुन्टीलाई दुःख दिँदिनँ अनि अन्जान केटीहरूको पछि लाग्दिनँ र मान्छेले भनेको भरमा नै बिना प्रमाण भुन्टीमाथि आरोप लगाउने काम गर्दिन भनेर भनेका थिए। यस्तो कुराहरूमा स्वीकृति जनाई भूपेन्द्रले त्यो कागज सही गरेका हुन्छन्। मैले यो कागजमा भनेअनुसार काम गरिनँ भने म पुलिस चौकी जान तयार छु, म कानुनी रूपमा सजाय भोग्न तयार छु भनेर भूपेन्द्रले आफ्नो स्वीकृति जनाएका हुन्छन्। तर जब भूपेन्द्रले पछाडि फेरि त्यस्तै गल्तीहरू गरे अनि आफ्नी श्रीमती भुन्टीसँग माफी मागे तब यति सजिलै भुन्टीले भूपेन्द्रलाई माफ भने गर्दिनन्। हो साथीहरू, भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई यति सजिलै माफी दिनेवाला थिएनन्। भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीको पछि पछि लागेर कान समाउँदै कतिपटक माफी मागे। कहिले कोठामा गएर त कहिले घरको कौसीमा गएर पटक पटक माफी माग्दा पनि भूपेन्द्रलाई सजिलै भुन्टीले माफ गर्दिनन्। भूपेन्द्रले माफी माग्दाखेरि भुन्टीले त्यही कागजलाई फ्रेममा राखिएको हुन्छ अनि त्यही फ्रेम ल्याएर देखाइदिन्थिन्। उक्त फ्रेम हेरिसकेपछि भूपेन्द्रले पनि सबै कुराहरू थाहा पाउँछन्। आफूले विगतमा भुन्टीसँग कस्तो बाचा गरेर भुन्टीलाई फिर्ता ल्याएको थिएँ भन्ने कुरा भूपेन्द्रले सम्झिन्छन् भने भुन्टीले यो कागजमा भने अनुसार नै तपाईँले कानुनी रूपमा सजाय भोग्नुपर्छ, मसँग माफी मागेर हुँदैन भनेर भनेकी थिइन्। त्यस पछाडि भूपेन्द्रले पनि आफूले गरेको गल्तीको पश्चाताप गरेर म कानुनी रूपमा सजाय भोग्न तयार छु भनेर भूपेन्द्र प्रहरी चौकीतर्फ जान थाल्छन्।
यसरी भूपेन्द्र प्रहरी चौकीतर्फ जाँदै गर्दा भुन्टीले भने भूपेन्द्रलाई रोकेर माफ गरिदिन्छन्। त्यस पछाडि भुन्टीले त्यो फ्रेम फुटाउन खोज्छिन्, तर भूपेन्द्रले भने भुन्टीलाई त्यो फ्रेम फुटाउन दिँदिनन्, किनभने अब म त्यस्तो गल्तीहरू कहिले गर्दिनँ अनि अब मबाट फेरि पनि त्यस्ता गल्तीहरू भए भने यही कागजमा भने अनुसार नै म कानुनी रूपमा सजाय भोग्न तयार छु भनेर भूपेन्द्रले त्यो कागज गरिएको फ्रेम फुटाउन मानेका हुँदैनथे। यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा अहिले भने ठुलो सुधार आएको छ। भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा यति ठुलो सुधार आउनुमा सुकुमायाको नै प्रमुख हात छ। सुकुमाया आफ्नो कामका कारणले गर्दाखेरि सहर आएकी थिइन्। ओ साथीहरू, सुकुमायालाई फिल्म खेल्ने एउटा अवसर मिलेको थियो, त्यही भएर फिल्म खेल्नकै लागि भनेर सुकुमाया सहर आएकी थिइन्। सहरमा अडिसन दिन आएकी सुकुमायाले सम्पूर्ण आफ्नी मितिनीको विषयमा सम्पूर्ण कुराहरू थाहा पाएर मितिनीलाई त समस्याबाट बाहिर निकाल्छिन् निकाल्छिन्, अर्कोतिर मितिनीकी आमाको उपचार गर्नको लागि पैसा पनि छाडिदिएर जान्छिन्। यसरी सुकुमायाले अहिले भुन्टीलाई ठुलो गुण लगाएकी छिन् भने सुकुमाया अहिले भने फिल्म नखेल्ने भएकी छिन्। हो साथीहरू, वास्तवमा सुकुमायाको योजना भनेको फिल्म खेल्ने नै हुन्छ। आफ्नो कला देखेर फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले आफूलाई छानेका होलान् भन्ने सुकुमायाले सोचेकी थिइन्। त्यही भएर आफ्नो कलै अनुसार अनि कला देखाउनको लागि अनि फिल्म क्षेत्रबाट मैले फिल्म खेलिसकेपछि मेरो कुराहरू धेरै मान्छेले सुन्छन् भन्ने सोचेर सुकुमाया फिल्म खेल्नको लागि सहर आएकी थिइन्। तर सहरमा फिल्म खेल्न आफूले सोचे जस्तो सजिलो नभएको कुरा सुकुमायाले बुझ्छिन्। गाउँमा हुँदा त फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले सुकुमायाको कलाकै आधारमा सुकुमायालाई छानेका थिए, तर सुकुमायालाई उनीहरूले पछाडि भने छोटो लुगा लगाएर आउनको लागि भनेर भन्छन्। तर सुकुमाया भने त्यसरी फिल्म खेल्नकै लागि छोटो लुगा नलगाउने कुरा गरिसकेपछि ती प्रड्युसर अनि डिरेक्टरहरू धेरै रिसाउँछन्। त्यति मात्र नभएर फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई मात्र नभएर अन्य धेरै केटीहरूलाई छोटो लुगा लगाएर आउनको लागि बोलाएका हुन्छन्। फिल्मको अडिसन दिनको लागि ती डिरेक्टर र प्रड्युसरले धेरै केटीहरूलाई बोलाएका थिए। सुकुमाया भने छोटो लुगा नलगाइकन नेपाली लुगा लगाएर गएकी थिइन्। त्यहाँनिर यसरी डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई त्यो अवस्थामा देख्दा उनीहरू धेरै रिसाउँछन्। हामीले दिएको लुगा किन नलगाएको अनि किन यो लुगा लगाएर आएको भनेर प्रश्न गर्दा सुकुमायाले ती सम्पूर्ण केटीहरू अनि डिरेक्टर र प्रड्युसरलाई पनि राम्रोसँग बुझाउँछिन्। हो साथीहरू, तपाईहरूले बनाएको फिल्म नेपाली आमा बुवाहरूसँग बसेर हेर्न नमिल्ने खालको हुन्छ क्यार। अब नेपाली फिल्म बनाइसकेपछि सबैजनाले हेर्न मिल्ने, नेपालीले हेर्न मिल्ने अनि राम्रो सन्देश दिने फिल्म बनाउनु पर्छ भन्दै सुकुमायाले त्यहाँ भनिरहँदा यता डिरेक्टर अनि प्रड्युसर भने धेरै रिसाउँछन्। ओ साथीहरू, डिरेक्टर अनि प्रड्युसर सुकुमायासँग रिसाएर सुकुमायालाई फिल्म नखेलाउने भनेर भन्छन्। सुकुमायाले भने त्यहाँनिर फिल्म खेल्नको लागि भनेर आएका अन्य केटीहरूलाई राम्रोसँग सम्झाइ बुझाइ गरेर पठाउँछिन्। यसरी तिमीहरूले छोटो लुगा लगाएर फिल्म खेल्न थाल्यौ भने अनि पछाडि तिम्रो आमा बुवाहरूले त्यो फिल्म हेर्दा उहाँहरूको त नाक नै काटिन्छ। त्यही भएर यस्ता नराम्रा मान्छेहरूसँग फिल्म खेल्नुभन्दा आफै केही गरेर खानु राम्रो भन्दै सुकुमायाले ती केटीहरूलाई राम्रोसँग सम्झाइ बुझाइ गरेर पठाउँछिन्। तर त्यही केटीहरूमध्ये एकजना भने आफूले फिल्म खेल्नको लागि जे गर्न पनि तयार भएको कुरा गर्छिन्। यसरी अहिले भने फिल्म क्षेत्रमा कति धेरै नराम्रा कुराहरू भइरहेका छन् भनेर सुकुमायाले एकदमै राम्रो सन्देश दिएकी छिन्। यता सुकुमायाका श्रीमान भने अब आफ्नी श्रीमती फिल्म खेलेर हिरोनी बन्ने परिन् भनेर धेरै खुसी देखिन्थे। तर सुकुमाया भने अब फिल्म नखेल्ने, गाउँमै गएर खेती किसानी गरेर मेहनत गरेर खाने भनेको सुन्दा सुकुमायाका श्रीमान धेरै दुखी हुन्छन् अनि छक्क पनि पर्छन्। मैले त गाउँमा अब सुकुमाया हिरोनी हुने परिन् भनेर आएको छु अनि अब फिल्म खेल्दै नखेली जाने भनिसकेपछि त हाम्रो धेरै बेइज्जत हुन्छ भन्दै सुकुमायाका श्रीमानले सुकुमायालाई राम्रोसँग सम्झाउने कोसिस गरेका थिए। तर जे भए पनि सुकुमाया अबदेखि फिल्म नखेल्ने भएकी छिन्। सुकुमायाको इच्छा भनेको आफ्नो कलाका आधारमा कला आफूमाथि भएको कला सबैजनाले देख्न पाउँछन् भनेर फिल्म खेल्ने रहर थियो। तर उता डिरेक्टर अनि प्रड्युसरले आफूमाथि नराम्रो नजर लगाएकै कारणले गर्दाखेरि सुकुमायाले फिल्म नखेल्ने भनेर भनेकी हुन्। सुकुमायाले आफ्नो श्रीमानलाई पनि सम्झाइ बुझाइ गर्छिन्, उनीहरूको सोच भनेको अर्कै रहेछ, त्यही भएर म फिल्म खेल्दिनँ भन्दै सुकुमायाले आफ्नो श्रीमानलाई सम्झाइसकेपछि अब भने सुकुमाया गाउँ जाने भएकी छिन्।
भुन्टी सिरियलको अर्कोतिर कुरा गर्दा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो भएसँगै भूपेन्द्र र भुन्टी दुवैजना हस्पिटलमा आमालाई भेट्न पनि गएका थिए। ओ साथीहरू, भुन्टीकी आमाको स्वास्थ्य अवस्था कस्तो रहेछ भनेर बुझ्नको लागि उनीहरू हस्पिटल पनि पुगेका थिए। हस्पिटलमा भने उनीहरूले भुन्टीकी आमासँग भेट गरिसकेपछि भुन्टी रुन थाल्छिन्। तर अब भने भुन्टीकी आमाको बिस्तारै स्वास्थ्य अवस्था राम्रो हुँदै रहेछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। भुन्टीकी आमाको राम्रोसँग उपचार नहुनुको कारण थियो पैसाको अभाव। पैसाको अभावका कारणले गर्दाखेरि भुन्टीकी आमाको राम्रोसँग उपचार हुन नै सकेको थिएन। तर अहिले भने सुकुमायाले जब पैसा छाडिदिएर गइन् तब भने भुन्टीकी आमाको अब राम्रोसँग उपचार हुन लागेको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। यता टोकलेले भने अहिले सहरमा नै कोठा खोजेका छन्। ओ साथीहरू, आमाको हेरविचार गर्नको लागि हस्पिटलमा बुवा अनि दिदी धेरै समयसम्म बस्नुभयो। यसरी हस्पिटलमा नै बस्दा आमा र दिदीको पनि स्वास्थ्य अवस्था झन् बिग्रिन सक्छ, बुवा पनि बिरामी पर्न सक्नुहुन्छ भनेर टोकलेले अहिले भने हस्पिटल नजिकै एउटा कोठा खोजेर बस्न थालेका छन्। हो साथीहरू, टोकलेका बुवा अनि टोकले त्यहाँ कोठामा बसेर कुरा गरिरहँदा टोकलेका बुवाले भने अब पूर्णिमालाई पनि यही घरमा बोला, यही कोठामा बोलाइसकेपछि कोठै उज्यालो हुन्छ, पूर्णिमाले यहाँ खानाहरू पकाउँछिन् अनि त काम गर्नु, त्यस पछाडि त तिमीहरूको जीवन पनि राम्ररी चल्छ भन्दै बुवाले भनेका हुन्छन्। तर टोकले भने अब आफ्नी श्रीमती पहिला जस्तो नरहेको कुरा गर्छन् भने पूर्णिमासँग म सधैँका लागि छुटिसकेको हो, पूर्णिमा अनि म एकै ठाउँमा बस्न सक्दैनौ भनेर टोकलेले सबै कुराहरू पूर्णिमालाई भन्छन्। यता टोकलेका बुवा छक्क पर्छन्। बिहे गरेर आउँदा त सुरु सुरुमा त पूर्णिमाको व्यवहार राम्रो थियो त, गाउँमा नयाँ नयाँ कुराहरू सिक्न खोज्थिन्, तर अहिले किन पूर्णिमाको व्यवहारमा त्यस्तो परिवर्तन भएछ भनेर यसरी टोकलेका बुवाले भने टोकलेसँग प्रश्न गर्छन्। टोकलेले भने जवाफमा अहिले पूर्णिमा पहिला जस्तो छैनन्, पूर्णिमाले देखाउने व्यवहारमा ठुलो परिवर्तन आएको छ। पूर्णिमाले मलाई त हेप्ने अनि दुःख दिने गर्थिन्, झन् मैले पूर्णिमालाई यहाँ लिएर आएँ भने पूर्णिमाले मेरो त इज्जत गर्नुको साटा तपाईँहरूको झन् धेरै बेइज्जत गर्छिन्, त्यही भएर पूर्णिमालाई म यहाँ ल्याउँदिनँ अनि पूर्णिमासँगको आफ्नो सम्बन्ध सधैँको लागि सकिसक्यो। यसो भन्दै अहिले भने पूर्णिमाको विषयमा कुरा गर्न नै टोकलेले छाडिदिएका छन्। यता पूर्णिमा हस्पिटलमा आफ्नो श्रीमान टोकलेसँग माफी माग्नको लागि आएकी थिइन्, तर टोकलेले भने आफ्नी श्रीमतीलाई गुलाई कोट्यायो भने झन् गनाउँछ भन्दै पूर्णिमाको बेइज्जत गर्छन् या भनौँ पूर्णिमालाई माफी नदिकन फर्काइदिन्छन्। यता पूर्णिमा झन् धेरै रिसाउन थाल्छिन्। यति गरिब छ, घर छैन, पैसा छैन, तर पनि यस्तो घमण्ड देखाइरहेको छ। यदि पैसा कमाउँथ्यो, आफ्नो खुट्टामा टेक्न सक्ने थियो भने त त्यसले मलाई के के गर्थ्यो होला भन्दै सोच्दै घरतिर गइरहेकी हुन्छिन्। पूर्णिमाले कहिले पनि आफूलाई टोकलेको ठाउँमा राखेर सोच्दै सोचिनन्। पूर्णिमाले आफू धनी भएको घमण्ड देखाएर टोकलेसँग राम्रोसँग माफी पनि मागिनन्। पूर्णिमा टोकलेसँग माफी माग्न जानुको कारण थियो पूर्णिमाकी कान्छी आमा, किनभने पूर्णिमाकी कान्छी आमाले टोकले कस्तो केटा हो भनेर राम्रोसँग बुझेकी थिइन् भने पूर्णिमाको घमण्ड छ, पूर्णिमाले धेरै घमण्ड देखाउने गर्छे भन्ने कुरा पनि राम्रोसँग बुझेकी थिइन्। यता पूर्णिमा घरमा आएको देखेर सबैजना छक्क पर्छन्। पूर्णिमा ढिलो घरमा आउँछिन् भने पूर्णिमा धेरै रिसाइरहेकी थिइन्। अब त म टोकलेसँग एकखेप पनि जाँदिनँ, मैले माफी माग्दा समेत उसले घमण्ड गरेर गयो भन्दै पूर्णिमाले भने यहाँ घरमा आएर आफ्नो बुवालाई सुनाइरहेकी थिइन्। यता कान्छी आमाले भने पूर्णिमालाई अझै सम्झाउँछिन्, तिमीले टोकलेलाई फकाएर टोकलेसँगै बस्नुपर्छ भनेर यसरी सम्झाउँदा पूर्णिमाले गलत बुझेर आमासँग नै झगडा गर्न खोज्छिन्। तपाईँ त असल हुनुहुन्छ होला भनेर हामीले बुवाको तपाईँसँग बिहे गरिदिएको, तर तपाईँ त मलाई नै यो घरबाट निकाल्न खोज्दै हुनुहुन्छ। मैले टोकलेसँग माफी मागेको, अब म माफी माग्न सक्दिनँ अनि म टोकलेसँग जाँदा पनि जाँदिनँ, यो मेरो घर हो अनि म यहीँ बस्छु भनेर पूर्णिमाले भन्छिन् भने हामीले त्यहाँनिर पूर्णिमाकी आमा अनि पूर्णिमाको झगडा परेको पनि देख्न सक्छौँ। यता पूर्णिमाका बुवा भने अब पूर्णिमाको अर्कै केटासँग बिहे गर्ने भन्ने निष्कर्षमा पुगिसकेका छन्। हो साथीहरू, अब भने पूर्णिमाको अर्कै केटासँग बिहे गर्नुपर्छ भनेर पूर्णिमाका बुवाले सोचिरहँदा यता पूर्णिमाकी कान्छी आमाले टोकलेसँगको यति राम्रो सम्बन्धलाई बिगारेर अर्को केटासँग बिहे गर्ने कुरा गर्नु हुँदैन भनेर पनि सम्झाउन खोजेकी छिन्। तर यता पूर्णिमाका बुवा भने कतै मैले बिहे गरेर झन् गल्ती त गरिनँ भन्दै सोच्न बाध्य भएका छन्। जे भए तापनि अझसम्म पनि पूर्णिमा र टोकलेको सम्बन्ध राम्रो हुन भने सकेको छैन।
हो साथीहरू, पूर्णिमालाई अहिले भने टोकलेले माफ गर्दैनन्। माफी माग्न गएकी पूर्णिमालाई त्यत्तिकै फर्काइदिएर अहिले टोकले र पूर्णिमाको सम्बन्ध झन धेरै बिग्रिसकेको छ। साथीहरू, तपाईहरूलाई भुन्टी सिरियलको नयाँ भाग कस्तो लाग्यो? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।